यो समितिमा व्यापक रूपमा हामी छलफल गर्ने। यो समिति सार्वभौम हो, तर यो समितिमा भएका सचिवहरू फेरि डेलिगेसन जाने, यो चिजको अन्त गराउनुपर्छ सभापतिज्यू। यो बेठिक हो, यहाँ ठिक हो भनेर जाने कि त यी कुरा राख्नुपर्छ सचिवज्यूहरूले, ठिक कि बेठिक, हाम्रो राय यो छ भन्ने, अनि पुरै चाहिँ लस्कर लाएर डेलिगेसन जाने कुरोको अन्त गर्नुपर्छ र यो समिति सार्वभौम हुनुपर्छ भन्ने मेरो पहिलो मान्यता। दोस्रो मान्यता, यो ऐन कस्तो बन्ने भन्ने कुरोमा व्यापक रूपमा छलफल भइरहेछ। हामी नेपालीहरू के छ भने सबैले राम्रो काम गरौँ भन्ने मान्यता छ। त्यो मान्यता भइराख्दा पनि कहिले कहिले आफ्नो अनुकूल बनाउनका निम्ति हामी प्रयत्न गर्छौँ, यो स्वाभाविक हो जस्तो मलाई लाग्छ। अर्को कुरो, राजनीति धेरै हस्तक्षेप छ भयो भनेर सबैजना मान्यज्यूहरूले भन्नुभयो नि, यो स्वाभाविक हो, जुनसुकै देशमा चलिराख्ने प्रक्रिया हो। जसले सरकार चलाउँछ त्यसले अलिअलि गर्छ हेर्नुहोस्, जसले गर्दिनँ भन्छ त्यो गलत हो, उसले नै फेरि गर्छ हेर्नुहोस्। गर्छ गर्छ, यो फरकै छैन। अहिले गर्दिनँ भन्छ, भोलि उसले नै गर्छ। यस विषयमा धेरै छलफल गर्नुपर्छ भन्ने मलाई लाग्दैन, किन कि त सबले प्रतिबद्ध जनाउनु पर्यो, आजदेखि हामी कसै पनि गर्दैन भनेर। त्यो स्थिति त्यस्तो छ। त्यो स्थितिलाई हामीले अन्त गर्नको निम्ति हामी आफै असल बन्यौँ भने यो अन्त हुन्छ, असल हुन्छ एउटा कुरो। दोस्रो कुरो मलाई के लाग्यो भने यो ऐन बनाइराख्दाखेरि मान्यज्यूलाई निवेदन छ, सुनिदिनु मेरो कुरो नि, यो ऐन बनाउँदाखेरि लोक कतापट्टि गयो, समाज कतापट्टि गयो, त्यसलाई आधार मानेर हामीले ऐन बनाउनुपर्छ। त्यो ऐन बनाइराख्दाखेरि समाज गतिमा परिवर्तन छ, व्यवस्थाहरू परिवर्तन हुँदै आएको छ। त्यो सँगसँगै हामीले सुरक्षा निकायलाई लान सक्नुपर्छ। त्यो चाहिँ लिडरसिपको जिम्मा हो, त्यो लिडरसिपले गर्नुपर्छ। त्यो कुरामा हामीले ध्यान दियौँ भने मलाई लाग्छ ऐन पनि राम्रो बन्छ, तर कानुन बराबर हुनुपर्छ। अस्ति नै मैले गृहमन्त्रीज्यूलाई पनि भनेको थिएँ, गृहमन्त्री निवेदन गर्दाखेरि उहाँले त्यसलाई सिरियसली लिनु भएन। गृहमन्त्रीज्यू अहिले यो देशमा कानुन बराबर नभएको कारणबाट हामीलाई मान्छेले गाली गर्छ, यो गम्भीर प्रश्न छ। अब यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ हामीले सोच्नुपर्छ। सबैजनालाई कानुन बराबर भयो भने लोकतन्त्र पनि सुदृढ हुन्छ, जनता पनि खुसी हुन्छ र सुरक्षा निकाय जुन छ नि कामप्रति जनता पनि रमाउँछ। यो वातावरण बनाउनको निम्ति हामीले चाहिँ प्रयत्न गर्नुपर्छ अनि हामी अगाडि बढ्न सक्छौँ, लगातार रूपमा अगाडि बढ्न सक्छौँ भन्ने मेरो चाहिँ मान्यता छ। र मुख्य भन्न चाहन्छु भने पुलिसको आइजी पनि आउनु भएको छ। अब तपाईँका मान्छेहरू अलिक कमान्ड त गर्नै पर्छ। हेर्नुहोस् न, यो लोगो नचिन्ने चौपट्टि हेर्नुहोस् न, यो लोगो त एमपीको हो नि, तपाईँको मान्छे चिन्दै चिन्दैन, यो रिपोर्टमा चिन्दैन, जहाँको चिन्दैन, बहुत गाह्रो छ हेर्नुहोस्, गाह्रो छ। अनि अर्को कुरो तपाईँलाई मेरो निवेदन छ, अनि त्यो सुन्नु, तपाईँको मान्छेले काम फोनको बन्द गरिदिनुहोस्। हेर्नुहोस्, फोनमा छ, यता गाडी कुद्छ उता गाडी कुद्छ, फोनमा छ तपाईँको मान्छेहरू भने के हुन्छ, तपाईँले कमान्ड गरेको, गृहमन्त्रीले कमान्ड गरेको सेनामा के अरे पुलिसमा अलिक मान्छेले प्रश्न उठाउँछ, लोकले पनि प्रश्न उठाउँछ, हामीले प्रश्न उठाउँदा आपत हुँदैन, अहिले लोकले प्रश्न उठायो क्या, जनताले प्रश्न, यस्तो चिजको हामीले अन्त्य गर्नुपर्छ। अनि गृहमन्त्रीज्यूलाई मेरो एउटा निवेदन गर्नु पर्यो, यो पीएसओ भनेको के हो मैले बुझिनँ, सबैसँग छ अहिले हेर्नुहोस्, सबैले पुलिस ल्याएर कुदे कुदेछ, चौकी खाली छ, के भएर यस्तो भएको यो? मैले अस्ति एसपीलाई भनेको त्यहाँ चाहिँ 7जना मात्रै रहेछ पठाइदिनु भनेको, अनि कतिपय ठाउँमा यहाँ त देख्छु सबै मान्छेसँग पीएसओ, जो दौरा सुरुवाल कोट लाग्यो उसको पीएसओ छ, के भएर यस्तो हुन्छ? होइन, सबैको पीएसओ छ। अनि मैले बुझ्दैछु हिजो आइजिपी भएको अनि हिजो चाहिँ एआइजी भएको मान्छेहरू घरमा पनि राखेको छ, यसो गर्नु हुँदैन, यो लोकतन्त्रको खिलाफमा छ। यसले गर्दाखेरि जनतालाई हामीले सुशासन दिने हो भने राम्रो धन्यवाद दिनु गृहमन्त्रीज्यू, तपाईँको बारेमा धेरै कुरो उठ्यो, तर यो चाहिँ तपाईँ करेक्सन गरिदिनु गृहमन्त्रीज्यू। ठ्याक्कै करेक्सन गरेर तपाईँ जानुभयो भने तपाईँलाई फेरि मान्छेले हाय भन्ने वातावरण बन्न सक्छ। यो हामीले सानो सानो कुरो चाहिँ हामीले जनताले देख्ने काम गर्नुपर्छ क्या। यो काम गऱ्यो भने यो ऐन पनि राम्रो बन्छ। यो ऐन मलाई त लाग्छ सरकारले सबले धन्यवाद दिनुभयो, सरकारको काम हो नि, किन धन्यवाद दिनुभयो सरकारलाई? काम होइन त, उसले त ल्याउनु पर्यो कानुन, नियम बनाउनु पर्यो, मुलुकलाई अगाडि लानु पर्यो नि त, उसको परिभाषित काममा पर्ने चिज हो मलाई लाग्छ। अन्तमा सभापतिज्यूलाई मेरो निवेदन छ, यहाँ पास भएका यो सार्वभौम हो, यसलाई तलमाथि नगरिकन पास गराउनु तपाईँले लिडरसिप गर्नु पर्यो, गर्नु जरुरी छ भन्ने कुरा राखिन्छु। अन्तमा धन्यवाद छ।